नमस्कार है, म एउटा सिटोङ निवासी भएको कारणले गर्दा हाम्रो सिटोङको बाटोको अवस्था निकै नाजुक भइसकेको छ अहिले है। अनि मानामा चाहिँ अहिले कार्पेटिङ गरेर ढलाइ गरेको छ, बनिँदैछ, तर पिच पेलाइ भएको छैन हो। अन्त हाम्रो दुःखद खबर चाहिँ के हो भन्दा हाम्रो यो गोपी लडेको त्यो रम्बिते मुनि चाहिँ एकदमै नाजुक सिचुएसन भयो। अलिकति त्यहाँ बाटो बिग्रियो भने चाहिँ है, हामी ड्राइभरहरूले चाहिँ सोच्नुपर्ने कुरा आएको छ, हाम्रो सिटोङ निवासीले पनि। त्यहाँ चाहिँ हामीले अलिकति भए पनि मर्मत गरिदियो भने चाहिँ राम्रो। बाटो त पास भइसकेको छ, तर त्यहाँ मेटलहरू अब बिछाइरहेको छ हो। अन्त यो कुरा चाहिँ अब नेताहरूले चाहिँ अब अहिलेको राजु बिष्टजी है, अनित दाजु हुनुहुन्छ है, उहाँले छिटै सिटोङको बाटोलाई चाहिँ एकदम याद गरिदिनु भयो भने चाहिँ अब असल हो है, म यो भन्छु। अनि त्यहाँ चाहिँ सिलगढीको ड्राइभर एकदम त्यहाँनिर गाडी चलाउनु डराइरहेको छ है। मैले कति हेल्प गरिदिइसकेँ है। म यो भन्न चाहन्छु है, हाम्रो बाटो सही सलामत राम्रो होस्, त्यहाँनिर राम्रो प्रकारले त्यहाँनिर मेटलहरू बिछाएको होस्, कार्पेटिङहरू भएको होस् है। म यो भन्छु, हामी ड्राइभरहरूलाई सुबिस्ता हो नि त होइन। हामी नि अब नेपाली दाजुभाइहरू हुनुहुन्छ, हामी ड्राइभरहरूलाई, मेरो पनि म एउटा गुरुजी हो, अब 14-15 वर्ष मेरो अब एक्सपिरियन्स छ है। मलाई पनि अब आफ्नो गाडी लिएर हिँड्नु माया लाग्छ है। अब दुःख गरेर पनि ड्राइभिङ भएको म पनि है, एउटा दुःख, अब दुःख लाग्छ है मलाई त्यसो देख्दा। हाम्रो एउटा डेभलपमेन्ट भन्ने कुरा हुन्छ नि त है, कहाँ टाढाको मान्छेले देख्दा, अँ, यो बाटो त यस्तो छ भन्ने कुरा देख्दा चाहिँ अब उहाँहरू पनि हर्षित हुन्छ है। म तपाईँहरूलाई यही भन्न चाहन्छु। हुन्छ, नमस्कार। एउटा सिटोङ निवासी भएको कारणले गर्दा एउटा गुरुजीको नाताले राजु बिष्टजी अनि अनित दाजु, तपाईँहरूले चाहिँ है, यसलाई सिटोङको अवस्थालाई चाहिँ, बाटोलाई, रोडलाई तपाईँले एकदम याद गरिदिनुहोस् भनी म तपाईँलाई धन्यवाद चढाउँछु। हुन्छ, thank you.